त्रिपुरी आमालाई सन्चै छ?
सन्चै छ।
कसरी फुलेछ मेरो कपाल?
अब कपाल पनि अब बुढो भयो नि।
बुढो भयो, बुढो।
हजुर।
कहाँ
बरु फुपू भएको हुनुहुन्छ, हाम्रो फुपू आमै भएको हुनुहुन्छ, कपाल चाहिँ बुढो भएको हो कि आमैको नि।
भात कहाँ खाएको?
माथि।
ठुलो ज्वाइँकामा?
हजुर हजुर।
ठुलो ज्वाइँ के भन्छौ?
ठुलो बुवा।
ठुलो बुवा।
हजुर।
बुहारीहरू कुन कतिवटी छन्?
बुहारीहरू सबै छन्।
छन्।
हजुर।
खामतेल बिहा गरेको कोही कोही कोसी पारी।
हजुर हजुर।
लौ नानी, चिन्नै सकिनँ, कसो गर्दा
म पनि बुढो भएँ आमा, अब कपाल फुल्न थाल्यो मेरो, हेर्नु न।
कहाँ नाति नातिना कति छन्?
एउटा छोरो छ, 2.5 वर्षको भयो भर्खर।
एउटा मात्रै?
2.5 वर्षको भयो।
कति वर्षको?
2.5 वर्ष।
ए छोरी नातिनीहरू
नातिनीहरू
पनातिनीहरू छैनन्?
छन् नि।
कसरी फुलेछु नानी? 80 वर्ष लागेँ। चैत 12 गते आइतबारको म नानी
हजुर
भन्थे मेरो मम्मीले,
हजुर
साउन महिना 12 गते आइतबार कि दाउरा घच्यार्न भात बस तँ अयानो नछो है, चौडा झरी कि आगो तैँले छोएपछि निभिहाल्छ भन्ने मेरा मम्मी मलाई गाली गर्ने।
हजुर
साउन यो अस्ति गए साउनदेखि म 12 गते घुँडो दुखेर हिँड्न सक्दिनँ क्या नानी, यति घुँडो दुख्छ।
हजुर
यो चाहिँ हिँड्छु, यो चाहिँ भात ल्याइदिएँ र खाएँ।
हजुर हजुर।
अनि दाजु छोरी कान्छीको छोरो हो होइन?
हो त,
कुन भाइ?
म कान छु।
दाजु नि छ त।
छ त, हुनुहुन्छ दाजु।
कहाँ कहाँ गइरहेछौ?
उहीँ इटरी, इटरी क्या इटरी, मोरङ मोरङ।
कहाँ? मोरङ।
हजुर, इटरीदेखि अलिक
दाजुको छोराछोरी कति छन्?
दाजुको भएको छैनन् अहिलेसम्म, खोइ अहिलेसम्म भएकै छैनन्।
भएकै छैनन्।
हजुर
कसरी फुलेछु हो कि आमामा।
हजुर। म नातिको त यहाँ फुलिसक्यो, हेर्नु है नातिको कति फुलिसक्यो, कपाल झरेर चक्लो भयो है, सबै झऱ्यो विदेशबाट।
विदेश गएको
6 वर्ष बसेर आएको, म त 4 वर्ष भइसक्यो आएको।
कहिले आएको? खोइ त विदेशको सौगात यही हो।
विदेशको सौगात सकिगयो नि, के गर्नु, आउन पाइएन।
लौ
अब म आएँ, अब यसमै खुसी हुनुहुन्छ भनेर आएँ नि म त।
राम राम, कान्छीको छोरो कान्छे अरे,
हजुर
आमा आउँदैन?
आउनुहुन्छ। ऊ बुहारी पनि आएको छिन्, बुहारी बुहारी मेरी बुढी।
कसकी बुहारी? कहाँ हुन् माइती?
यता आउन, के उहाँलाई हेरिरहेको हौ, यहाँ आएर पो सुन्नुहुन्न काम, आउनु न, बस्नु
खामतेल कहाँ अरे? कहाँ अरे?
हलेसीदेखि पारिपट्टि, हलेसी
खामु डाँडा तलतिर हलेसी पारिपट्टि।
हलेसी हलेसी। हजुर
राम राम, लौ आऊ, भाग्यमानी भाग्यमानी हुनु। नाति पनाति कति मिस
एउटा छोरा।
जागिरे होस्, आमा बाउ पालोस्, त्यति भए हुन्छ। धेरै सम्पत्ति चाहिँदैन, पिर हुन्छ।
हुन्छ, हो चाहिँदैन, त्यही भएर त
यहाँका हजुरबा पिरले मरेका, राति पनि भात खान पनि नानी पानी लगिदियो फ्याँकिदिने रिसले गुइँ गुइँ आमखोलाहरू सेलाइसक्यो भन्नु, खान त भन्ने मलाई।
हो नि।
भात खाउनु भन्दा खान त भात मुता नानी साउन 12 गते आइतबार कि अस्ति गएँ साउन 12 गते आइतबारदेखि 80 र